हामीले सानैदेखि नेपाल एक भूपरिवेष्टित राष्ट्र हो भनेर रटान लगायौँ। हिजोको दिनमा भूगोल हाम्रो बाध्यता थियो होला, तर आजको डिजिटल युगमा यो रटान लगाइरहनु पर्ने छुट हामीलाई छैन। सूचना प्रविधि नेपालको लागि एउटा सीमाविहीन र तौलविहीन व्यवसाय मुख्य माध्यम बनेको छ। सभामुख महोदय, तथ्याङ्कले स्पष्ट बोल्छ। नेपालको IT सेवा निर्यात 1 अर्ब डलरभन्दा माथि पुगिसकेको छ। यो क्षेत्र नेपालको कुल जिडिपीमा 2%को हाराहारीमा कन्ट्रिब्युसन दिएको छ र विदेशी मुद्रा सञ्चितमा 5.5% योगदान पुर्याएको छ। हाम्रा 66,500 फ्रिलान्सरहरूमध्ये 83.5% 20देखि 29 वर्षका ऊर्जावान युवाहरू छन्। हामीले सन् 2024देखि 2034सम्मलाई सूचना प्रविधि दशकको रूपमा घोषणा गरेका छौँ, जसको लक्ष्य 3 खर्ब रुपैयाँ निर्यात र 15 लाख रोजगारी सिर्जना गर्ने हो। तर सभामुख महोदय, नीति मात्र भएर पुग्दैन। अब लाइन होइन, अनलाइनको युग आउनुपर्छ। डिजिटल सुशासन पारदर्शिताको लागि म चारवटा ठोस नीतिहरू प्रस्ताव गर्दछु। सेवा प्रवाहमा क्रान्ति। अधिकांश मन्त्रालय र विभागहरूमा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू रिभिजन गर्नुपर्छ। अब झ्याल झ्यालमा मान्छे हिँडेर होइन, डेटा हिँड्नुपर्छ। सरकारी खरिदमा पहिला नेपाली सफ्टवेयरलाई प्राथमिकता दिनुपर्छ। डिजिटल सार्वजनिक पूर्वाधार, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, जस्तै हाम्रो एनआइडी छ, एनआइडीलाई युनिभर्सल इकेवाइसीको रूपमा स्थापित गरी ब्याङ्क खाता, डिजिटल वालेट निजी तथा सरकारी सेवामा आबद्ध गरियोस्। यसले डेटा डुप्लिकेसन, स्रोत साधनको अप्टिमाइजेसन र व्यवसायको स्केलअपमा मद्दत गर्नेछ। भर्चुअल विशेष आर्थिक क्षेत्र भिसेज, भौतिक पूर्वाधार कुर्नु पर्दैन। कर छुट, बिना धितो व्यावसायिक ऋण तथा साझा परामर्श सुविधा र सरल विदेशी मुद्रा नीतिसहितको भर्चुअल सेज तत्काल लागू गरी स्टार्टअप कल्चरलाई प्रमोट गर्नुपर्छ। एआई र डिजिटल इनोभेसन। नेपालका 120 भन्दा बढी भाषाहरू समेट्ने लार्ज ल्याङ्ग्वेज मोडेल LLM निर्माण गरिनुपर्छ। यो केवल प्रविधि होइन, हाम्रो डिजिटल सार्वभौमिकता हो। साथै ब्लक चेनमा आधारित सार्वजनिक खरिद इजिपी 2.0 लागू गरी नीतिगत भ्रष्टाचारको प्वाल टालिनुपर्छ। सभामुख महोदय, हामी अब ब्रेन ड्रेनको पीडालाई ब्रेन गेन र सर्भिस एक्सपोर्टमा बदल्न सक्छौँ। विगतमा जलविद्युत नेपालको ऊर्जा सम्पन्न बनायो। अब सूचना प्रविधिले नेपाललाई ज्ञान सम्पन्न बनाउन सक्छ। टुरिज्म, कृषि जस्तै सूचना प्रविधिलाई प्राथमिक क्षेत्रमा राखी जिडिपीको कन्ट्रिब्युटरको रूपमा अगाडि सारिनुपर्छ।